परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु। प्रभु मसीह येशूको नाममा एकचोटि जोरदार तालीले सम्मान गरौँ। यो पवित्र महिमा, यो मन, यो चाहत र पिताको जय जयकार र प्रशंसा। साँच्चै नै हामी यो मार्ग हर कसैलाई उपलब्ध हुँदैन। यो धैर्यताको, आनन्दको, सबभन्दा ठुलो विश्वासको, जब हामी विश्वासमा अगाडि बढ्छौँ यो माहौल सिर्जना हुन्छ। पितालाई यसको निम्ति पनि धन्यवाद गर्छु प्रभु मसीह येशूको नाउँको द्वारा। साँच्चै नै हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एक मात्र सच्चाइ। सच्चाइ भनेको नै सत्यता हो। सच्चाइ कुनै आफ्नो इच्छाद्वारा सच्चाइको नाम राखिएको होइन। यो साँच्चै नै हामी सम्पूर्णको मन, दिलो, दिमागमा ईश्वरले भर्नुभएको नाम हो। पितालाई यसको निम्ति पनि धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। र यो सत्यताको मार्ग देखाउनु हुने नेपालमा मात्रै नभएर देश विदेशमा पनि परिचित हुनुहुन्छ हाम्रो प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँका सम्पूर्ण घर परिवारमा म एक मुष्टमै शिर झुकाएर नमन गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त्यसै गरी केन्द्रमा रहनुहुने सम्पूर्ण लिडरज्यूहरू लगायत नेपालमा मात्रै नभएर देश विदेशमा पनि यो सत्यताको कार्य गर्नुहुने सम्पूर्ण अग्रज अगुवाज्यूहरू, लिडरज्यूहरू, सम्पूर्ण ईश्वरका प्यारा सन्तानहरूमा पनि एक मुष्टमै शिर झुकाएर नमन गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त्यसै गरी सच्चाइ केन्द्र नेपाल शाखा कतार उपप्रमुखज्यू गुना म्याम हजुर र कार्य समिति सल्लाहकार प्रकाश दनाल सर हजुर र सम्पूर्ण लिडर सर हजुर, म्याम हजुरहरू र सञ्जाल हाम्रो अध्यक्षज्यू, यस्तो व्यस्तताको कारण पनि महिमा समय मिल्न बित्तिकै उपस्थित हुनुहुन्छ र उहाँ लगायत हजुरहरू सम्पूर्ण ईश्वरका प्यारा सन्तानहरूमा पनि एक मुष्टमै शिर झुकाएर नमन गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। हाम्रा गवाईहरू हेर्नुहोस् त, हरेक हप्ता हामी जब जब यी गवाईहरू मनमा खेलाउँछौँ, हामीलाई जब कुनै हालत आउँछ नि, सच्चाइ चिन्नुभन्दा पहिला, सत्यतालाई हामीले निहाल्नुभन्दा पहिला, हामी सच्चाइलाई चिन्नुभन्दा पहिला हामी नराम्रो चिजलाई मात्रै कोट्याउँथ्यौँ, बोलाउँथ्यौँ, पुकार्थ्यौँ। फलानालाई त यो भयो नि, फलानीलाई त त्यो भयो नि, मलाई त यो भइराखेको छ नि। हामी बढ्ने शब्द कहिले पनि साहित्यै 24 घन्टामा एउटा मात्रै निकाल्थ्यौँ होला हाम्रो मुखरबिन्दु भएर। हरेकचोटि हामी गिर्ने, खस्ने र तुच्छ हुने शब्द मात्रै निकाल्थ्यौँ। तर सच्चाइ भनेको नै सत्यता हो र सत्यताले हामीलाई के गरेको छ, पिताले के गर्नुभयो र सच्चाइले हामीलाई के सिकाएको छ? हुनुभन्दा पहिले उहाँले बोल्नुभयो, भएको थिएन केही पनि, तर पनि बोल्नुभयो कि उज्यालो भयो, त्यतिखेरै उज्यालो भयो। त्यो बोली, त्यो सोच विचार थाहा छ कसको अथवा कोसँग छ? हामी सबैसँग छ। हामी सबले त्यो अङ्गीकार गर्न सक्छौँ कि हामीले सोचेको कुरा हामीलाई पुरा भएर छोड्छ। किनभनेदेखि हाम्रो विश्वास जुन हाम्रो यो धड्कन छ नि, त्यो पिताले दिनुभएको धड्कन हो। यो सोच विचार, यो फेर्ने सास पिताले दिनुभएको छ हामीलाई। किनभनेदेखि म अहिले वचन नहेरिकन पिताले गर्नुहुन्छ, हामीले सिर्फ के गर्नु पर्यो? विश्वास गर्नु पर्यो कि पिताले जीवन दिन सक्ने, पिताले हाम्रा हरेक ती सोच विचारहरू दिन सक्नुहुन्छ, राम्रा सोच विचारहरू। बिग्रिने सोच त पहिल्यै हामीले अपनाएका होइनौँ र आजमाएका होइनौँ र प्र्याक्टिकल गरेका होइनौँ र तुच्छ शब्द बोलेर अर्कालाई बिगार्न खोजेर अर्को अलिकति माथि भयो भने खुट्टा तान्ने त्यो प्रोसेस गरेर हामीले हरेक चिज आजमाएर हामी त्यो हिले ढापमा परेको एउटा रोग बिमारको, ती तुच्छ शब्दहरूको, घर परिवारका ती व्यवहारहरूको हामी त्यो सहन गर्न नसकेर नै हामी सच्चाइलाई चिनेका होइनौँ र यो सत्यतालाई अँगालेका होइनौँ र जब यो सत्यतालाई अँगालेका हौँ भनेदेखि त्यो नराम्रो चिज हाम्रो जीवनमा छँदै छैन। अघि हाम्रो म्याम हजुरले गवाई सुनाउनु भयो, हेर्नुहोस् त, घर परिवारमा खटपट थियो, श्रीमानमा खटपट थियो, तर विश्वासमा कहिले पनि डग्नु भएन र के गर्नुभयो त? पिताले त्यो योग्य बनाउनु भयो। किनभनेदेखि हुनुभन्दा पहिले भइसकेको सोच्नुहोस् त, मन बनाउनुहोस् त, त्यो भएर छोड्छ। किन त नि भन्दा म एउटा वचनबाट जान चाहेँ। पितालाई धन्यवाद गर्छु प्रभु मसीह येशूको नाउँमा। हाम्रो पिताले हामीलाई के बनाउनु भएको रहेछ र हामी के बनाइरहेका रहेछौँ, आजको शिक्षाबाट ध्यानसँग पिता स्वयं बोल्दै हुनुहुन्छ। मेरो मुखमा बिन्दु भएर ध्यानसँग वचनहरू हरेक, म मात्रै होइन, हरेक गवाई दिन उठ्नुहुन्छ, वचन दिन उठ्नुहुन्छ, हरेकको त्यो मुखार बिन्दु भएर निक्लेका ती वचनहरू साँच्चै नै क्रियाशील हुन्छन्, मनमा राख्न सक्ने योग्य हुन्छन्। सबभन्दा आजको गवाईमा उठ्नुभयो हाम्रो कान्छी म्याम हजुर, साँच्चै नै म पिताको कान्छी छोरी भएकी छु। साँच्चै नै यहाँ हामी पुराना पुराना जति पनि हुनुहुन्थ्यो, उहाँ आउनुहुन्थ्यो, झोक्राएर बस्नुहुन्थ्यो, बोलाउँदा नै राम्रोसँग बोल्नुहुन्थेन। आज शिक्षा वचन तक दिन सक्ने योग्य पिता सच्चाइले त्यो आत्मामा दिनेवाला पिता, जीवन दिनेवाला पिता हुनुहुन्छ, सास दिनेवाला पिता हुनुहुन्छ, उज्यालो अँध्यारो बनाउनेवाला पिता हुनुहुन्छ। हामी के को लागि अन्त मन भड्काउने, के को लागि अन्त मन डुलाउने? हामीले जसले जीवन दिनुभयो उहाँमा विश्वास गरे हुँदैन। हामी गरेका थियौँ त। सुरुमा मैले के भने, हामी हरेक ती दलदलहरूबाट हामी तडपिएर नै हुने सत्यतालाई चिनेको, सत्यतालाई अँगालेको हो। त्यो अँगाल्ने कुरामा हामीले अब जब सच्चाइको मार्गबाट स्वयं हामीलाई जीवन दिनुहुने पितालाई चिनिसकेका छौँ भनेदेखि हामी हाम्रो मसीह येशूको द्वारा पिताका ती वचनलाई अँगालाउन नछोडाउन हाम्रो अवश्य नै ती कार्यहरू सम्पन्न हुनेछ। पितालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। पिताले के भन्नुभएको छ त? हाम्रो परमेश्वर स्वर्गमा हुनुहुन्छ। साँच्चै नै उहाँ त सत्य हुनुहुन्छ, उहाँ त अनन्तमै हुनुहुन्छ, होइन र? हामीले सबैले पहिला हामी रोमी 10:9 अङ्गीकार गर्नुभन्दा, सच्चाइलाई चिन्नुभन्दा, पितालाई चिन्नुभन्दा पहिला भगवान त माथि नै हुनुहुन्छ, हामीले भनेकै हो नि। साँच्चै नै भगवान माथि नै हुनुहुन्छ, कुनै पनि नामले पुकार्नुहुन्छ भगवान भगवानै हुनुहुन्छ। उहाँको बराबरी कसैले गर्न सक्दैन। हामी उहाँका ती वचनहरू हामीले उहाँका वचनहरूद्वारा पछि गर्न सकिन्छ, पछि लाउन सकिन्छ, त्यसलाई मनमा राख्न सकिन्छ। उहाँले के भन्नुभएको छ भनेदेखि हाम्रा परमेश्वर स्वर्गमा हुनुहुन्छ, उहाँले जे चाहनुहुन्छ त्यो गर्नुहुन्छ, उहाँले चाहेको कुरा गर्नुहुन्छ। उहाँले हामीलाई के भन्नुभएको छ? तिमी मेरा मन्दिर हौ, तिमी यस पृथ्वीका नुन हौ, तिमी मतिर फर्का मात्रै, तिमीले ती सोच विचार मैले दिएका बुद्धि विवेक त्यो तिम्रो अन्तर हृदयबाट मलाई पुकार मात्रै, तिम्रा हरेक ती इच्छाहरू समय अनुसारले पुरा। हामीलाई के थियो? बोल्यो कि चाहिहाल्यो, नत्र भने अन्त हामी हेराउन गइहाल्थ्यौँ, अन्त पूजा गर्न गइहाल्थ्यौँ, अन्त चौतारी पखरी बनाउन लगाइहाल्थ्यौँ। तर हाम्रो मन चौतारी पखरी पनि बनाइयो, तर यो मन कहिल्यै पनि त्यो चौतारी पखरी बनाए जस्तो सफा राख्न सकिएन। त्यो सफा राख्न नसकेको कारण छ। के कारण रहेछ त नि बुझाउन, किनभनेदेखि पिता त जे चाहनुहुन्छ त्यो गर्नुहुन्छ र हामीले के बनायौँ अथवा हामीले के गर्यौँ। तर उहाँ त जे चाहनुहुन्छ उहाँ गर्न सक्ने हुनुहुन्छ। उहाँ नै अँध्यारोलाई उज्यालो बनाउने हुनुहुन्छ। उहाँले नै हामीलाई आफ्नै स्वरूपमा बनाउनु भयो, जीवन थियो र जीवनको सास तक दिनुभयो। तर हामीले के गर्यौँ? जसले बनाउनु भयो उहाँलाई छोडेर हामीले के गर्यौँ? सुन्नुहोस्, तर तिनीहरूका चिज वस्तु, यहाँ हजुरहरू बुझ्नुहुन्छ, तिनीहरूका चिज वस्तु, मैले त्यो चिज लिन चाहिनँ, त्यसको हामीलाई नाम लिनै छैन, किन लिनु पर्यो? ती चिज वस्तुहरू भनिदिए त भइहाल्यो नि, बुझ्नुहुन्छ नि। चिज वस्तु जुन हामी त्यो चिज वस्तुमा हामीले आफ्नो आस्था राख्थ्यौँ, अघि भर्खरै भने नि, अहिले यहाँ हेराउन गएको छ भने अहिले भर्खरै हामीले त्यही बनाएको चिजमा जान्थ्यौँ हामी। धैर्यता नै थिएन, हताश थियो हामीलाई, त्यो पाउने आश मात्रै थियो हामीलाई, हामी केही कुरो छोड्नै चाहने थिएनौँ। तर वचनले त्यो भन्दैन, शिक्षाले त्यो भन्दैन, हाम्रो पिताले त्यो भन्नुहुन्न। पिताले भन्नुहुन्छ, धैर्यता गर मेरो सन्तान, मैले तिमीलाई सौलो जीवन दिएको छु, सुन्दर शरीर बनाएर दिएको छु, त्यो धड्कने धड्कन मैले त दिएको हो नि, तिमी धैर्य धारणा त गर। उहाँ भन्नुहुन्छ, के भन्नुभएको छ भनेदेखि, तर तिनीहरूका ती यावत चिजहरू, मैले नाम लिन चाहिनँ, त्यो पछि त्यस्तो होइन जान्नै मन लाग्यो भने मलाई कन्ट्याक्ट गरेर पनि भन्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ, मेरो नम्बर त हामी सबैसँग छ। ती यावत चिजहरू मानिसहरूका हातको, हामीहरूका मानिसहरू, हामी मानिस हौँ नि, मनुष्य हौँ नि, हामीहरूका हातले कुदिएका सुन र चाँदीका कलाहरू मात्र हुन्। बनाएकै थियौँ नि, कसैले सुनको बनाइन्थ्यो, कसैले चाँदीको बनाइन्थ्यो, कसैले पितलको बनाइन्थ्यो, त कसैले थोत्रो कुकर। मेरो पितालाई धन्यवाद गर्छु प्रभु मसीह येशूको नाममा। मेरो म्याडमले थोत्रो कुकर स्टोरमा लगेर फालिराखेको, कुन आउनुभएछ बनाउने, ती थोत्रा ती फालेका कुकरहरू पगालेर टक्क बनाएर सबभन्दा माथि सजाएर राख्नुभएछ। अन्जान थियौँ म। आजभन्दा लगभग 35 वर्ष पहिला मैले, सायद मेरो त्यतिखेरको हैसियत थिएन होला, न्युज पेपरमा फोटाहरू छापिन्थे। ती फोटाहरू कैँचीले अथवा चक्कुले या बिलेटले त्यतिखेर बिलेटले काटेर अनि कुनै गत्तामा गमले चिप्काएर मैले धुपबत्ती बालेको थिएँ। त्यस्तो समय पनि थियो। तर पिताले यत्रो यो जीवन दिनुभएको रहेछ, यो जीवनको मलाई वास्ता थिएन, मलाई त्यो पेपर पत्रिकाको ठुलो वास्ता थियो। त्यसो भएर नै म के थिएँ? कमजोर थिएँ। ममा त्यो शक्ति सामर्थ्य हुँदा हुँदै नै मैले आफैले बिर्को लगाएको थिएँ। त्यसो भएर नै अहिले सच्चाइले के भन्छ, त्यो आत्मामा त्यो सत्यताको बिर्को खोला, अब सच्चाइको मार्ग आएको छ, सत्यताको मार्ग आएको छ, पिताबाट आएको यो सत्यता। किनभने जब जब उहाँका सन्तान, उहाँका मन्दिरहरू जुठा हुन पुग्छन्, फोहोर हुन पुग्छन्, मैलो हुन पुग्छन्, यस्ता अग्रज अगुवा खटाउनुहुन्छ जुन प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँले नै पिताले शक्ति सामर्थ्य दिनुभएको छ। र हामीले मन त्यसरी नै बनायौँ भनेदेखि हामी हरेकलाई त्यो शक्ति सामर्थ्य पिताले दिनुहुन्छ। किनभनेदेखि पितालाई धन्यवाद गर्छु, कुदिएका सुन र चाँदीका कलाहरू मात्र हुन्, ती चिजहरू थिए। यो वचनले भन्छ कि ती एउटा आफ्ना हाम्रा कला मात्रै थिए। त्यही कला हेर्ने भनेदेखि हामी आफैलाई हेरौँ न, पिताले हेर्नुहोस् त यस्तो कला, ती कला कस्ता थिए अब सुन्नुहोस् है। पिताले यो पनि एउटा कला नै हो नि, यत्रो शरीर चल्छ, हेर्छ, बोल्छ, सुन्छ, सुन्छ। पिताको कला हेर्नुहोस् र हाम्रो कला हेर्नुहोस्, हामी सबैको कला हो। के भन्नुभएको छ भने कान छन्, हामी सबैले विश्वास गरेको त्यो चिजमा क्या, जुनमा हामी भड्किन्थ्यौँ। अघि सुरुमा मैले यो वचन पढ्नुभन्दा के भनेको थिएँ भनेदेखि हामी कहीँ हेराउन जान्थ्यौँ, कहीँ ती हामीले मानेका ती हामीले बनाएका ती उसमा जान्थ्यौँ, चिजवस्तुमा जान्थ्यौँ, होइन? कहिले बुटा चौतारी पखारी राम्रो झ्याम्मा परेको पिपलको बुटो पनि देख्न हुँदैन, फनक्कै एक राउन्ड घुम्थ्यौँ, होइन? घुमेकै हौँ। पितालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। उहाँले के भन्नुभएको छ भनेदेखि कान छन् तर सुन्न सक्दैनन्। हामीले कान बनाएका थियौँ नि, होइन र? जसले पनि बनाउनु भयो, हामी मनुष्य हौँ, कलाका सिपालु छौँ, उड्ने चिज त बनाउनु भयो, त्यो त हामीले बनाएर कुनेर टक्क सजाउने कुरा त थियो। हामीले कान बनाएका थियौँ, सुन्दैन थियो। नाक छन् तर त्यसले, नाक छन् तर त्यसले के गर्थ्यो? सुन्न सक्दैन थियो। हामीले नाक चिटिक्क बनाउँथ्यौँ, देखिराखेका छौँ, देखिराखेका पनि हो, आस्था पनि राखेकै हो। नाक छन् तर सुन्न सक्दैन थियो त्यसले। हात छन् तर चलाउनै सक्ने थिएन। जसरी हामीले जसरी यसरी ठडाइयो भनेदेखि त्यो ठडिएको ठडियै हुन्थ्यो, या त त्यसलाई तोडमोडै पगालेरै अनि त्यहाँबाट तल झार्नु पर्यो। सरजी उहाँलाई यसो उठाउनु होला, उहाँ निदाउनु भएको छ। पितालाई धन्यवाद। हेर्नुहोस् न, त्यो वचन चलिरहेको छ, किनभनेदेखि उहाँलाई त्यहाँबाट अलग गर्न खोजेको हो, त्यही भएर पितालाई धन्यवाद। किनभनेदेखि के हुन्छ भनेदेखि वचन चलिरहेको छ नि, उहाँ चाहेर निदाउन खोज्नु भएको होइन। त्यो नराम्रो चिजले नसुन है, यो सुन्नेवालाका वचन, बनाउनेवालाका वचन चलिरहेको छ। किनभनेदेखि हामी त त्यो कान त थियो, आँखा त थियो, हरेक कुरा त्यो देख्दै नदेख्नेमा हामी लडेका थियौँ नि। जाँदै टाउको भएको ती राम्रो त्यो पितालाई धन्यवाद गर्छु। त्यो ठाउँ, त्यो स्थलको हामीले नाम नलिउँ, त्यो स्थलको बाहिर कोही भोकै मरिराखेको हुन्थ्यो, तर जुन हामीले इस्तेमाल गर्ने जुन पिताले बनाउनु भएका ती चिज र त्यो चिजमा घोट्याउँथ्यौँ, तर त्यो खान नपाएको त्यसलाई हामी दिनलाई हामीले कहिल्यै मन गरेनौँ। यो वचनले त्यही भन्दैछ, वचनले त्यही भन्दैछ कि हामी के रहेछौँ, हामी के बन्न खोजिरहेका थियौँ, कतातिर हाम्रो ध्यान थियो, कतातिर भड्किरहेका थियौँ, कतातिर हामीले आफ्नो मन लगाइरहेका थियौँ। पिताका वचन जति नै बोलिन्छ, जति उहाँतिर हाम्रो आत्मा, हाम्रो दृश्य लगाइन्छ, त्यति नै पिताले खोल्नुहुन्छ, हरेकको मुखरबिन्दु भएर बोल्न सक्ने बनाउनुहुन्छ। हात छन् तर चल्नै सक्दैनन्, खुट्टा छन् तर हिँड्नै सक्दैनन्। हामीले चट्ट खुट्टा हात बनाएर जहाँ राख्यो त्यहीँको त्यो सालौँ वर्षौँ त्यो जति पनि जस्तो अवस्थामा हामीले त्यसलाई डिजाइन गरिन्थ्यो, बनाइन्थ्यो, त्यो त्यही अवस्थामा नै रहन्थ्यो। त्यो कुनै पनि हालतमा हलचल गर्न सक्ने थियो। त्यो हाम्रो हातको कला थियो। र के भन्नुभएको छ भनेदेखि तिनीहरूलाई बनाउनेहरू पनि तिनीहरू जस्तै हुनेछन् र तिनीहरूमाथि भरोसा राख्नेहरू पनि सबै उस्तै हुन्। किनभनेदेखि हामीले बनायौँ, हामीले त्यही चिजतिर ध्यान दियौँ, त्यसले मात्रै दिन्छ जसले हेर्छ। आँखा नै बनायौँ, हाम्रो के छ अहिले? आँखा छ, हामीले हेरेका छौँ, हामी यत्रो बसिरहेका छौँ, हरेक चिज कहाँ के छ हामीलाई ट्याक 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 थाहा छ नि। किनभनेदेखि बनाउनेवालाले हामीलाई बनाउनु भयो, देख्न सक्ने बनाउनु भयो, बोल्न सक्ने, हेर्नुहोस् त, मुख बनाउनु भयो, हामी बोल्न सकेका छौँ। अहिले भर्खरै गवाई दिनुभयो नि, म बोल्नै सक्ने थिइनँ, हामीले पनि देखिराखेका थियौँ, आएर बस्नुहुन्थ्यो, झोक्राएर बस्नुहुन्थ्यो, बोल्न सक्नुहुन्थेन। अहिले पिताका वचन बोल्न सक्ने कसले बनाउनु भयो? जसले हामीलाई यो मुख दिनुभयो, बोल मेरो छोराछोरी भनेर। कान राम्रो बनाएका थियौँ, तर त्यसलाई जति नै कराउनुहोस् त्यसले सुन्ने भयो पो, त्यो त हाम्रो हातको सिप थियो नि। तर पिताले हामीलाई बनाउनु भयो कान, हामी बिस्तारै बोले पनि हजुरहरू सबैले सुन्नुभएको छ। किनभने बनाउनेवालालाई हामीले भुलेर हामीले बनाएको चिजतिर ढलेको कारणले हामी दलदलमा थियौँ। पिताले हात बनाउनु भएको छ, बनाउनेवालाले बनाउनु भएको हामी चलाउन सक्छौँ, कार्य गर्न सक्छौँ, चल्न सक्छौँ। अहिले मैले माइक पक्रेको छु, हात चलाइरहेको छु, म हिँड्न सक्छु, पिताले बनाउनु भएको मेरो खुट्टा। तर मैले बनाएको खुट्टा न त्यो हिँड्न सक्थ्यो न चल्न सक्थ्यो। त्यसै भएर जब जब उहाँका सन्तान त्यो दलदलमा दप्पिन, त्यो दिन नसक्ने, त्यो हेर्न नसक्ने, बोल्न नसक्नेतिर जब मन मस्तिष्क ढल्किन्छ नि, त्यसरी नै हाम्रो गुरु मसीह येशू पठाउनु भएको थियो। सृष्टिका पिताले अहिले सच्चाइको माध्यमबाट प्रकाश सर र सुशीला म्याम हजुरलाई पठाउनु भएको छ। हामी पनि अब होसियार हुन जरुरी छ। शिक्षा वचन दिने धेरै निक्लिन्छन्, कार्य गर्छु, पिताका काम गर्छु भनेर निक्लिने पनि धेरै छन्। तर अब हामी होसियार हुने हो। हामी कहीँ त्यही सुन्न नसक्नेतिर मन लगाएका त छैनौँ, हेर्न नसक्नेतिर मन लगाएका त छैनौँ, बोल्न नसक्नेतिर मन लगाएका त छैनौँ। हामी आफैलाई हेरौँ त। पिताले हामीलाई भन्नुभएको छ नि, तिमी हरेक मेरा मन्दिर हौ। जब हामी नै मन्दिर हौँ, हामी चोखो सफा हौँ त। पिता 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 भन्ने त्यो गलत काम गरेर पिता पिता भनेर हामी पिता पिता भन्दैन भन्ने, तर आत्मालाई सफा राख्ने र पिता हजुरकै हामी मन्दिर हौँ भन्ने मन मात्रै बनाउन सक्छौँ। पिताले कसलाई चुन्नु हुँदो रहेछ? पितालाई धन्यवाद गर्छु प्रभु मसीह येशूको नाउँमा। दुईजना साथी एकदमै मिलनसार साथी, एकजना एकदमै विश्वासी, एकजना के हो र सबै कुरा हामीले गरे हुने त हो नि भन्ने मन बनाउने खालको। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। टाइम निकै भइसकेछ, म सर्टकटमा मात्रै गएँ। एकजनाले छँदै छैन, जे गरे नि हामीले नै हो। एकजना विश्वासी होइन, पिता हुनुहुन्छ, उहाँले गर्नुहुन्छ, उहाँद्वारा नै सबै कुराको सम्भव छ। त्यसो भएर ऊ जिद्दी, अब जो पितामा भरोसा गर्छ ऊ नम्र हुन्छ, उसले झुक्न जानेको छ कि उसले विश्वास गर्छ। जसरी हामी अघि वचन सुन्यौँ नि, हामी त्यो अब सुन्न नसक्ने, बोल्न नसक्ने त्यो चिज हाम्रो लागि उपयोगी नरहेछ भन्ने हामीले बुझिसक्यौँ नि। हाम्रो लागि उपयोगी को छ? हाम्रो सोच विचार हामी आफै हो। हामी अरूको लागि पछि पर्न आवश्यकतै छैन। जब हामीले आफूलाई प्रेम गर्छौँ नि, पितालाई प्रेम गर्छौँ। जसले उहाँले हामीलाई यो सुन्दर जीवन दिनुभयो नि, हामी यसको मूल्याङ्कन गर्छौँ नि कि पिता हाम्रो जीवन कति सुन्दर र कति स्वस्थ छ। हरेक कुराको त्यो आकार दिनुभएको छ, बुझ्न सक्ने, बोल्न सक्ने, सुन्न सक्ने, हेर्न सक्ने, चल्न सक्ने, हिँड्न सक्ने, हरेक कार्य गर्न सक्ने। पिता हजुर महान हुनुहुन्छ, हजुरभन्दा ठुलो कोही पनि छैन। त्यो मन मात्रै बनाउनुहोस् त पिताका बाटाहरू खोल्न सुरु भइसकेको हुन्छ। हरेक ती नराम्रा कार्यहरू नष्ट हुन, त्यो त हाम्रो पैतालाको धुलो त्यो पैताला मुनि नै रहन्छ। कसैले हामी कसैको कुरा गर्छौँ अथवा खुट्टा तान्न लाग्यो, अघि हाम्रो म्याम हजुरले गवाइदिनु, जसले हामीलाई तान्न खोज्छ नि त्यो खुट्टाबाट माथि कहिल्यै उक्लिन सक्दैन, त्यसको जग्गा नै त्यहीँ नै हो, त्यो खुट्टामा नै हो। विश्वास गर्नुहोस्, पिता हमेसा उठाउनेवाला हाम्रो माथि हुनुहुन्छ। पितालाई यसको निम्ति पनि धन्यवाद गर्छु मसीह येशूको नाउँमा। म एउटा दृष्टान्त भन्न जाँदै थिएँ, समय अलिक कम भयो, म सर्टकटमा भन्छु। दुईजना विश्वासी थिए, एकजना विश्वासी एकजना विश्वास नगर्ने। एउटाले भन्ने ईश्वर त हुँदै हुनुहुन्न, एउटाले भन्ने विश्वास गरेर त हेर। त्यो पवित्र स्थलमा जसरी हामी आएका छौँ नि, यो पवित्र स्थलमा आएर त हेर, तिम्रो मन कतिको बढ्छ, तिम्रो मन कतिको शान्तवना हुन्छ, तिम्रो सोच विचार कतिको क्रियाशील र सत्यतातिर मोडिन्छ भन्दाखेरि ऊ घमण्डी होइन, हामी अब सबै कुरा आफै गर्ने छौँ, किन त्यतातिर, त्यहाँ छँदै छैन। अचानकै उसलाई सम्झाउनुको लागि यो बजारभरि अथवा यो गाउँभरि फलानु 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 दाँत दुखेर हैरान छ, यो बजारमा अथवा यो गाउँमा त डक्टरै रहन्छ भनेर भनिदिनु भएछ विश्वासीले। अनि त्यो अनविश्वासीले के भन्नुभएछ भने, कस्तो मूर्ख कुरा गरेको, किन नहुने हौ, त्यहाँ फलानुलाई हेर्नुहोस् त, ऊ त्यहाँ फलानु नामको डक्टर, त्यहाँ फलानु नामको डक्टर, त्यहाँ फलानु नामको डक्टर छ, त्यसको लागि त त्यहाँ जानु पर्यो नि, त्यो दाँतका रोगीहरू, त्यो बिरामीहरू त्यहाँ जानु पर्यो नि, अनि बल्ल पो उपचार हुन्छ र तिनी निको हुन्छन्। अनि विश्वासीले के भन्नुभएछ भने, हो त्यस्तै हो, हजुर पनि त्यो विश्वासको लागि, यो जीवनको लागि, यी सोच विचारको लागि त्यो यो पवित्र स्थलमा जानुहोस् त, त्यो दाँत दुख्ने रोगी त्यहाँ गएर ठिक हुन्छ नि, त्यस्तै त्यो पिताको राज्य पनि त्यो पवित्र स्थलमा आएर तिम्रो मन ठिक हुन्छ, तिम्रो सोच विचार ठिक हुन्छ। अनि त्यो दिनदेखि साँच्चै नै जे कुरा पनि खरो भइराखेको छ, ऊ त्यहीँ पानी छ, मलाई खरो भइछ खरो भइछ खरो भइछ भनेर मेरो प्यास मर्छ र म त्यहाँ गएर त्यो पानीको बोतल उठाएर ढक्कन खोलेर पिउनु पर्यो नि, अनि बल्ल मेरो प्यास मर्छ। हामी यो पवित्र स्थलमा छौँ, साँच्चै नै हामी हो त्यो प्यासी थियौँ। हामीले त्यो आत्मीयताको त्यो प्यास मार्नुको लागि त्यो ईश्वरीय त्यो शक्ति सामर्थ्यको हामी त्यो दलदलको होइन, अब स्वर्गका पानी पिउनुको लागि हामी यहाँ जमघा भेट भएका छौँ। मन बनाउनुहोस् यसरी। हजुरहरूका हरेक ती दुःख कष्ट रोग भेद हरेक जुन हाम्रो शरीरलाई नचाहिने चिज वस्तुहरू यसै महिमा यसै शिक्षा वचनद्वारा हटिसकेको छ। विश्वास मन बनाउनु, मन बनाउनु। पितालाई धन्यवाद गर्छु प्रभु मसीह येशूको नाममा। र आज सृष्टिकर्ता तिनै लोकका मालिक परमपिता मेरो मुखारबिन्दु भएर जति पनि बोल्नुभयो स्वयं पिता जान्नुहुन्छ। कुनै त्यस्तो घटी कमी, कुनै पनि त्यस्ता बोल्दाखेरि कमी कमजोरी भएछ भने पनि पिताले क्षमा गरिदिइसक्नुभयो र हजुरहरू सम्पूर्णले पनि क्षमा गरिदिइसक्नुभयो भन्दै हजुरहरूमा कुनै पनि त्यस्ता नराम्रा चिजहरू, कुनै पनि यो शरीरलाई नचाहिने त्यस्ता चिज वस्तु छन् भनेदेखि प्रभु मसीह येशूको नाममा हटिसकेको छ र सुख शान्ति समृद्धि एकदमै हजुरहरूको जीवनमा पिताले झरी झैँ बर्साइसक्नु भएको छ भन्दै आजको सञ्चालिका हाम्रो म्याम हजुर आजभन्दा सुरुमा जोड्दाखेरि सानो हुनुहुन्थ्यो, यत्रो देखेको थिएँ। आज हेर्नुहोस् त पिताको जय जयकार र महिमा भजनको साथमा यति उत्साहितसँग सञ्चालन गर्नुभयो। उहाँको जीवनमा हरेक ती नराम्रा चिजहरू त त्यो प्रभु मसीह येशूको नाममा हटिसकेको छ। सुख शान्ति समृद्धि उहाँको सम्पूर्ण घर परिवारमा पनि पिताले दिइसक्नुभयो भन्दै हजुरहरू सम्पूर्णप्रति एकदमै फेरि पनि हृदयबाट शिर झुकाएर नमन गर्न चाहन्छु र बिदा हुन चाहन्छु। हस्त नमस्कार।